आदरणीय दर्शकवृन्द नमस्कार। सधैँ यी राजनैतिक दलका नेताको भाषण मात्र कति हेर्ने कति सुन्ने। आज चाहिँ स्वतन्त्र मेयर बालेन शाहको भाषण हेरौँ है त।
यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन।
ल यही हो खास कुरा। दुई तिहाईको सरकारले त जे गर्न चाह्यो त्यही हुने हो नि त। अनि सरकारको उपस्थिति चाहिँ खोइ कहाँ के विषयमा छ त? यदि कहीँ कतै सरकारको उपस्थिति छ भने त्यो नयाँ र स्वतन्त्रलाई गाली गर्न र राजनैतिक प्रतिशोध साधेर सत्ता पक्ष बाहेककालाई समातेर थुन्न र सत्ता पक्षकालाई उन्मुक्ति दिन मात्र छ। अन्यत्र त मेयर बालेन शाहले भनेको बिल्कुलै सही हो। यी दुई तिहाईवालाको उपस्थिति जनतासँग जोडिएका कुनै विषयमा कहीँ पनि छैन। आफूलाई कसरी बचाउने र आफ्ना कर्तुतहरूलाई कसरी लुकाउने यिनै कुराहरूमा नै व्यस्त छन् यिनीहरू।
नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन।
ल हेर्नुहोस्, यो बोली केवल मेयर बालेन शाहको होइन, यो त आम नेपाली जनताको साझा बोली हो। केही राजनीतिक दलका कार्यकर्ताहरू बाहेकले पाएको आश्वासनको कुनै अर्थ छैन। उनीहरूले केही पनि गर्नेवाला छैनन्। हामी आम नेपाली जनता ढुक्क भए हुन्छ, यो दुई तिहाईवाला सरकारले गर्नेवाला केही पनि छैन।
सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै।
ल सुन्नुभयो नि। अनि यो सरकारलाई काम गर्न रोक्यो चाहिँ कसले? सबै पावर जति हातमा लिएर सरकार त सुतिरहेको छ त। रवि लामिछानेलाई पक्रनु मात्रै सबै कुरा होइन नि हो। नाम मात्रको दुई तिहाई भएको पो जस्तो देखियो त। शिक्षाका समस्या, स्वास्थ्यका समस्या, स्वास्थ्य बिमाका समस्या, सडकका समस्या, भूमि सुधार कार्यालयका समस्या, यातायात कार्यालयका समस्या, सहकारी पीडितका समस्या सबै जिउका त्यो छन्। सत्ताका आडमा अपराधीको उन्मुक्ति र निर्दोषलाई शास्ति मात्रै अहिलेको सरकारको काम भएको छ। दुई तिहाईको दम्भको कुनै अर्थै छैन। तपाई आम दर्शकलाई चाहिँ के लाग्छ? बालेन शाहले भनेको जस्तै केही काम नै भएको छैन, यो दुई तिहाईको सरकारको कामै छैन, यसले दिएका आश्वासनको अर्थै छैन कि दुई तिहाईको सरकारले धमाधम काम गरिरहेको छ? यहाँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।